आदरणीय नेता कमरेडहरू र सम्पूर्ण प्रतिनिधि कमरेडहरू, साथै सम्पूर्ण सहभागी साथीहरू, भर्खरै हामीले उद्घाटन सत्र केही अगाडि मात्रै सम्पन्न गर्यौँ। अत्यन्तै भव्यताका साथ उद्घाटन सत्र सम्पन्न भएको छ र हामी अहिले बन्द सत्रतिर होइन, यो चाहिँ बेला मात्रै, ए बधाई मात्रै, ए रत्नगरको बधाई, अच्छा रत्नगरको बधाई कार्यक्रम रहेछ। सबभन्दा पहिले त म निर्वाचित हुनुहुने साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। तपाईँहरूको कार्यकाल सफल रहोस्। तपाईँहरूले आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो नगरपालिकामा, आफ्नो जिम्मेवारीको कार्यक्षेत्रमा आफ्ना जिम्मेवारीलाई अत्यन्तै सफलतापूर्वक नमुना योग्य ढङ्गले सम्पन्न गर्न सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना भन्न चाहन्छु। आज तपाईँहरू उद्घाटन सत्रमा हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थेन? ए केही हुनुहुन्थ्यो, केही हुनुहुन्न थियो। खैर, मैले अघि उद्घाटन सत्रमा पनि हाम्रो पार्टीको बारेमा भरतपुर महानगरपालिकाको नगर अधिवेशनको उद्घाटन सत्रमा बोलेको थिएँ। त्यहाँ हाम्रो पार्टीको बारेमा केही कुराहरू बताएको थिएँ। हाम्रो पार्टी 72 वर्ष पुरा गरेर अहिले 72.5 वर्ष अथवा 73औं वर्षमा चलिरहेको छ। 2006 साल वैशाख 10 गते स्थापना भएपछि लेनिनको जन्मदिन पारेर 22 अप्रिलका दिन स्थापना भएको थियो। इस्वी सनको 1949 अप्रिल 22 का दिन। त्यस यता हामीले 72 वर्ष पुरा गरिसकेका छौँ। 6 सालदेखि म यो 6 सालका कम्युनिस्ट आन्दोलन, यो 6 सालदेखि यताको 72 वर्षका कम्युनिस्ट आन्दोलनले भोगेका भोगाईहरू, उतार चढावहरू यति बेर स्मरण गर्न चाहन्छु। हाम्रो साथीभाइ, हाम्रो साथीहरू, कमरेडहरू सबैले पनि हाम्रो आन्दोलनको इतिहास ठिक ढङ्गले बुझ्न पर्दछ र कसरी हामी यहाँसम्म आइपुग्यौँ, अहिले कस्तो अवस्थामा छौँ र अब के गर्ने हो। म जम्मा जम्मी तिनवटा कुरा मात्रै अहिले भन्छु। हामी अहिलेसम्म 72 वर्ष कसरी कस्तो भोग्दै आयौँ, यति बेला हामी कहाँनिर छौँ, अब हामीले के गर्ने हो, हामी कसरी अगाडि बढ्छौँ। कमरेडहरू, 6 सालमा गठन भएपछि अत्यन्त कलिलो उमेर भयो। 6 साल वैशाखमा गठन भयो, तर 7 सालको हिउँदमा पुग्दै 1.5 वर्ष जतिको उमेरमै पार्टीको रूपमा त्यसले न विस्तार पाउन सकेका थियो, न आकार लिन सकेका थियो, न कुनै वैदेशिक सहायता त्यसलाई थियो, न कसैको समर्थन थियो। खालि जनताको पनि समर्थन कम्युनिस्ट पार्टीको रूपमा कम्युनिस्ट पार्टीका आदर्श उद्देश्यहरू जनताले बुझिसकेका अवस्था थिएन। जनताले भोगेको राणा शासन थियो, राणा शासन ठिक छैन भन्ने भोगेका थिए, राणा शासन हट्नुपर्छ भन्ने थाहा पाएका थिए। नेपाली जनतामा त्यसबेला एक प्रकारको भ्रम राजनीतिज्ञहरूमा पनि थियो। त्यो भ्रम के थियो भने राणा खराब हुन्, राजतन्त्र चाहिँ ठिक छ भन्ने। राजतन्त्र भनेको र राणातन्त्र भनेको अलिकति मात्रै फरक हो, उस्तै हो। राणाहरूको पनि जहानिया राणा शासन भन्छन्, राजतन्त्र पनि जहानिया नै हो। पारिवारिक राणा शासन भन्छन्, राजतन्त्र पनि पारिवारिकै हो, जहानिया नै हो। खालि यो शाहवंशले पछि खास गरी 17 सालभन्दा पछि 17 सालभन्दा पछि जहानिया राणा शासन भनेर आफूलाई चाहिँ जहानिया नभए जस्तो पारिवारिक शासन भनेर राणा शासनलाई भनेर आफू चाहिँ पारिवारिक नभए जस्तो भान पारेको हो राजतन्त्रले। तर दुईटा सामन्ती घराना, पहिले राणाहरू त्यस्तो सामन्ती घराना थिएनन्, शाहहरू सामन्ती घराना थिए, तर पछि शासन कब्जा गरिसकेपछि शाहहरूभन्दा पनि सामन्ती घरानाको रूपमा राणाहरू आए। हामी काठमाडौँमा जति दरबार देख्छौँ ती सबै राणाका दरबार हुन् भने हुन्छ। सबै राणाका दरबार, सिंहदरबार राणाको दरबार, अहिले राष्ट्र ब्याङ्क राखेको केन्द्रीय राष्ट्र ब्याङ्क राणाको दरबार, अर्को थापाथलीमा भएको जो भत्काएर अहिले बनाइँदैछ अर्को, त्यो पनि राणाकै दरबार, अथवा अरू जे जे भवन भन्ने र दरबार भन्नेहरू छन्, रवि भवन, हरिहर भवन, कोनिके भवन, केशर भवन, के भवन, शीतल निवास, अर्को निवास, यी सबै राणाका दरबारहरू अथवा राणाहरू झन् बढी घरानिया भए। राणा शासन चाहिँ जनताले बुझेको थियो, यी घरानिया अस्तिसम्म जनतै थिए। कुनै राजा पनि राजा भएर आएको होइन, त्यो जनताबाटै ठगेर राजा भयो, जनता ठगेर राजा भएका हुन्, जनता मारेर राजा भएका हुन्, कब्जा गरेर राजा भएका हुन्, तरबार चलाएर अरूलाई मारेर हत्या गरेर राजा भएका हुन्। र कुनै पनि यो उहिलेका गणतन्त्रात्मक राजाहरू निर्वाचित हुने गर्थे, यो पछिल्लो समयका राजाहरू तरबारबाट आउने गर्थे, उहिलेकाहरू हात उठाएर आउने गर्थे, अहिलेकाहरू तरबार चलाएर आउने गरे। राजा राणाहरूको उत्पत्ति त्यसै भएर भयो। म कम्युनिस्ट पार्टी स्थापना पछिको कुरा गर्दै थिएँ, कम्युनिस्ट पार्टी स्थापनाको समयको कुरा गर्दै थिएँ। कम्युनिस्ट पार्टी स्थापना गरेका बेला द्वैध शासन थियो, एकातिर राणाहरू सक्रिय शासक थिए, संवैधानिक राजा जस्तो भएर राजा बसेका थियो। त्यति बेला चाहिँ संवैधानिक भने जस्तो, तर के भने संविधान थिएन, संवैधानिक होइन, जो शासनमा छ कार्यकारी छ उसको तजबिजमा बस्नु पर्थ्यो, खटन पटनमा बस्नु पर्थ्यो, अथवा राजतन्त्र राजाहरू चाहिँ राणाको खटन पटनमा बस्ने गर्थे। राणाहरूले जनतालाई कज्याएका थिए, राजालाई खटन पटनभित्र राखेका थिए। त्यसकारण जनताले प्रत्यक्ष बुझेको, टड्कारो बुझेको कुरा के थियो त्यस बेला भने राणाहरू चाहिँ असाध्यै खराब छन्, लुटेरा हुन्, देश लुटेर सम्पत्ति कमाउँछन्, आफ्ना लागि दरबार बनाउँछन्, आफ्ना लागि ऐसो आरामका काम गर्छन्, जनताका लागि केही पनि गर्दैनन्, जनतामाथि अन्याय अत्याचार गर्छन्, थिचो मिचो गर्छन्। यस्तो हालत थियो कि जे गर्दाखेरि पनि मान्छेहरूले कसैले यदि कसैलाई कुट्न थाल्यो भने, अप्ठ्यारो पार्यो भने, कुट्न आँट्यो, मार्न आँट्यो भने त्यस बेला के चलन थियो भने राणा की दुहाई भन्थ्यो। कुटेर मार्न आँट्यो भने राणा की दुहाई भनेपछि कुट्न रोक्नु पर्थ्यो। यदि राणा की दुहाई भनेपछि पनि कुट्यो भन्ने थाहा पायो भने राणाले आफ्नो अवज्ञा अपमान गरेको भनेर त्यसलाई सजाय दिन्थ्यो, अरू जेसुकै। त्यसकारण श्रीमतीहरूलाई लोग्नेहरूले जाँड खाएर होरेर अथवा जाँड नखाइकन पनि त्यस बेला अलिक कुटपिट गर्ने पनि चलन थियो। कुटपिट गरे अलिक साह्रै भने लोग्नेले कुट्यो भने पनि राणा की दुहाई भनेर श्रीमतीले भनेपछि लोग्ने खुत्रुक्क हुन्थ्यो, किनभने राणाले यो कुरा थाहा पायो, राणा की दुहाई भनेपछि पनि थप्पड हानो भन्ने थाहा पायो भने चाहिँ सजाय गर्छ भनेर डराउँथे र कुट्न बन्द गर्थे। अर्थात् राणा नभएका ठाउँमा पनि त्यो कुरा थाहा पाउँछ कसैले भनेर दुहाई भनिसकेपछि सबै सचेत हुने गर्थे। त्यो सम्मको एउटा टेरर, एउटा आतङ्क थियो। केही अर्थमा त्यस्ता कुराहरूको फल राम्रो पनि हुन्छ, कुट्दा कुट्दै रोक्नुपर्ने, केही नराम्रो गर्दा गर्दै रोक्नुपर्ने, त्यस्ता पनि कुराहरू सकारात्मक कुराहरू पनि हुन्छन्। तर त्यो सकारात्मक कुरा होइन, त्यो तानाशाहीको दमनको, चर्को दमनको र उसको स्वेच्छाचारी शासनको एउटा चाहिँ अवस्था थियो। त्यसकारण सबै राणा विरोधी शासनमा त्यस बेला लागे। राणाशाहीको अन्त्य, 6 सालको आन्दोलनको माग राणाशाहीको अन्त्य थियो। कम्युनिस्ट पार्टीले फरक माग राखेको थियो, त्योभन्दा बढी।
यो सामन्ती तन्त्र, राणातन्त्र, राजतन्त्र आदि सामन्ती तन्त्र अन्त्य हुनुपर्दछ र जनताको शासन स्थापना हुनुपर्दछ। विभिन्न प्रकारका असमानता र भेदभावहरू अन्त्य हुनुपर्दछ। विभिन्न प्रकारका अहिले जसको विरोधमा हामी संविधान बनाइराखेका छौँ, कानुन बनाइराखेका छौँ, त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ, जातिभेदका कुरा, रङ्गभेदका कुरा अथवा छुवाछुतका कुरा अथवा लैङ्गिक भेदभावका कुरा, यी सबै कुरा कम्युनिस्ट पार्टीले त्यसै बेला भन्यो सामन्तवाद मुर्दाबाद, सामन्तवादबाट केही पनि हुँदैन। कम्युनिस्ट पार्टी सानो थियो तर चेतनामा अगाडि थियो, अथवा नेपाली समाजमा परिवर्तनको चेतना, साँच्चैको परिवर्तनको चेतना, गणतन्त्रात्मक चेतना, सामन्तवादको अन्त्यको चेतना र लोकतन्त्रको चेतना, सामाजिक न्याय र समानताको चेतना, सामाजिक जागरण र आधुनिकताको चेतना कम्युनिस्ट पार्टीले बीजारोपण गरेको थियो नेपालमा। नेपालमा सानो भए पनि कम्युनिस्ट पार्टीले सुरुदेखि नै, आफ्नो स्थापना कालदेखि नै कम्युनिस्ट पार्टीले आफूलाई प्रगतिशील पार्टीको रूपमा, जनताको पार्टीको रूपमा, जनपक्षीय पार्टीको रूपमा उभ्याएको थियो। हामीले बुझ्नुपर्ने अरू पार्टी र हाम्रो पार्टीको बीचको भिन्नता के हो भने स्थापना कालदेखि नै यसको भिन्नता छ। 7 सालमा यो पार्टी पनि लाग्यो, 7 सालमा 6 सालमा स्थापना भए पनि यो पार्टी पनि लाग्यो, तर अरूले दिएका हतियार ल्याए, अरूले चलाएका हतियारको आफूले चलायो भन्ने जस पनि लिए, अरूले अन्त बोलाइएर अन्तबाट आशीर्वाद दिएर घर पठाइने काम पनि गरे। यो पार्टीलाई कसैले आशीर्वाद दिएन, जनता आशीर्वाद दिने सक्ने ठाउँमा पुगेका थिएन, जनताको स्तर त्यो भइसकेका थिएन आशीर्वाद दिने। त्यसकारण जनता आशीर्वाद दिने तहमा पुगिन सकेका, अरू आशीर्वाद दिने शक्ति नभएको, जनता सचेत र सङ्गठित नभइसक्या आवश्यक मात्रामा। त्यस्तो स्थितिमा यसले सङ्घर्ष सुरु गर्यो र यसले पनि अरू जस्तै गरेर राणा शासन विरोधी सङ्घर्षमा सहभागिता जनायो। म 72 वर्ष अगाडिको कुरा गर्दैछु, 72 वर्ष अगाडि। तर सँगै सङ्घर्ष गरे पनि कङ्ग्रेससँग यसको भिन्नता थियो। त्यसै कारण यसले पुरा नभइकन आन्दोलन समाप्त पारेकोमा राणा हटाएपछि फेरि डोकामा फ्याँकिएको राजतन्त्र फेरि डोकामा हालेर दिल्लीबाट बोकेर ल्याएकोमा दिल्ली सम्झौताको कम्युनिस्ट पार्टीले विरोध गर्यो, जुन विरोध गर्नु बिल्कुल जायज थियो। दिल्ली सम्झौताको विरोध कम्युनिस्ट पार्टीले त्यस बेला गरेर बिल्कुल जायज काम गरेको थियो र त्यस बेलाका देशभक्तहरू पश्चिममा भीमदत्त पन्त, त्यसै गरेर मध्यतिर केआई सिंह, पूर्वतिर रामप्रसाद राई लगायतका विभिन्न नेताहरूले त्यसको विरोध गरे। उहाँहरूलाई गिरफ्तार गरियो, सिंहदरबारमा थुनियो। रामप्रसाद राईहरू आएर केआई सिंहलाई सिंहदरबारबाट छुटाए। भीमदत्त पन्तलाई भारतीय सेना बोलाएर, काङ्ग्रेसको सरकारले भारतीय सेना बोलाएर टाउको काट्न लगाएर यस्तो बेन्चमा टाउको राखेर जनतालाई आतङ्कित पार्ने त्यो काम गर्यो र परिवर्तन राणा हटे। परिवर्तन कसलाई आयो भन्दा धपाइएको राजा फर्किएर सिंहासनमा बस्यो, राजालाई आयो। परिवर्तन कसलाई आयो भन्दा काङ्ग्रेसलाई आयो, अरूलाई परिवर्तन आयो। पहिले परिवर्तनपछि राणा शासन फालिएपछि पहिलो प्रधानमन्त्री मोहन शमशेर राणा भयो, गृहमन्त्री बीपी कोइराला भए। विद्यार्थी मारिए। चिनिया काजीलाई कार्तिक 20 गते 2008 साल कार्तिक 20 गते बीपी कोइराला प्रधानमन्त्री भएका बेला गोली हानेर के गृहमन्त्री बीपी कोइराला गृहमन्त्री भएका बेला 8 साल कार्तिक 20 गते गोली हानेर मारियो। केही भएको थिएन, यति विद्यार्थीहरू विरोध गरेर सडकमा निस्किएका थिए, गोली हान्यो, बिल्कुल शान्तिपूर्ण आन्दोलन थियो। त्यसपछि माघ 1 गते 2008 साल माघ 1 गते मोहन शमशेर, राणा प्रधानमन्त्री मोहन शमशेरलाई हटाइयो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री बने। 1 गते प्रधानमन्त्री भए, 4 गते दिल्ली गए, 11 गते दिल्लीबाट फर्किँदा नेपालको उत्तरी सिमानामा दक्षिणका 17वटा मिलिटरी चेकपोस्ट, आर्मी चेकपोस्ट उत्तरको सिमानामा राख्ने सम्झौता गरेर फर्किए। हाम्रो देशको सार्वभौम सत्तामाथि पहिलो हमला काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएर 2008 साल 1 गते प्रधानमन्त्री भएर 4 गते भारत गएर 11 गते फर्किँदा सम्झौता गरेर फर्किए। यसरी हाम्रो देशको सार्वभौम सत्तामाथि भयानक खेलवाड नेपाली कङ्ग्रेसको नेतृत्वमा यतिसम्म भयो कि हाम्रो देशको उत्तरमा दक्षिणको सीमा सेना लगेर उत्तरको छिमेकीको सिमानामा राख्ने। हाम्रो सार्वभौम सत्ता के भयो होला? कहाँ रह्यो सार्वभौम सत्ता? त्यस्तो स्थितिमा पुर्यायो। हाम्रो क्याबिनेटमा भारतको राजदूत बस्थ्यो। त्यो परिवर्तनलाई हाम्रा नेताहरूले विरोध गर्दा यो राम्रो भएन, यो तरिका भएन भन्दा, त्यसै कारण उत्तरमा चेकपोस्ट राखिनुहुन्न भन्दा, उत्तरमा भारतका चेकपोस्ट किन राख्ने भन्दा, अनि नेपाली कङ्ग्रेसले 2008 साल माघबाट 2012 सालभरि कम्युनिस्ट पार्टीमाथि 4 वर्षभन्दा बढी, 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष पुरै र केही महिना कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। 7 सालमा राणा शासन ढल्यो, प्रजातन्त्र आयो, तर प्रजातन्त्र काङ्ग्रेसलाई आयो, कम्युनिस्ट पार्टीमाथि राणा शासनकै जस्तो दमन गर्ने, कुटपिट गर्ने, मुद्दा लगाउने, मार्ने, यस खालका कामहरू भएर पार्टीमाथि प्रतिबन्ध लाग्यो। म अखिल नेपाल महिला सङ्घलाई धन्यवाद भन्न चाहन्छु। त्यस्तो बेलामा 8 सालमा, 2008 सालमा महिला सङ्घ गठन भयो। पार्टीले काम गर्न नपाएको हुनाले, पार्टीका नाउँमा काम गर्न नपाएको हुनाले अखिल नेपाल महिला सङ्घका नाममा 2008 सालमा महिला सङ्घ स्थापना गरेर काम गर्यो। अखिल नेपाल किसान सङ्घ 8 सालमा स्थापना भएर काम गर्यो। युवा सङ्घ अखिल नेपाल युवा सङ्घका नाउँमै गठन भएर युवा सङ्घले काम गर्यो 2008 सालमा। विद्यार्थी सङ्गठनहरू सङ्गठित हुन विद्यार्थीहरू खोज्दै थिए, तर विद्यार्थीहरूले सङ्गठित हुन पाएन। तर किसानका सङ्गठन, मजदुरका सङ्गठन, महिलाका सङ्गठन, युवाका सङ्गठनहरू 2008 सालमा पार्टीमाथि प्रतिबन्ध लागेका बेला बने र बीचमा प्रतिबन्धित भएर एकपल्ट शिथिल भएर असङ्गठित भएर छिन्न भिन्न भए पनि फेरि हामीले 37 सालबाट 47 सालसम्ममा यिनीहरूलाई जगाइसक्यौँ। 21 सालबाट विद्यार्थी सङ्गठन जगायौँ, फेरि अनेरा सोभियो 21 सालमा जाग्यो। अखिल नेपाल महिला सङ्घलाई 37 सालमा जगायो। राष्ट्रिय प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घका नाउँमा 47 साल जेठ 1 गते फेरि जगायो र हाम्रा जनवर्गीय सङ्गठनहरूले अनि जी फन्डको नाउँमा मजदुर सङ्गठनलाई पुनर्जीवित गरे। यसरी विभिन्न जनवर्गीय सङ्गठनहरूको चालो त्यो ऐतिहासिक कालखण्डमा 4 वर्ष त जनसङ्गठनहरूकै नाउँमा काम भयो। त्यसबेला किसान आन्दोलनहरू भए, तिनै किसानहरूका किसान सङ्गठनका नाउँमा, महिला सङ्गठनका नाउँमा। यसरी कम्युनिस्ट पार्टीमाथि 4 वर्ष प्रतिबन्ध लाग्यो। 13 साल वैशाखमा टङ्कप्रसाद आचार्य मातृका हटे, काङ्ग्रेसका सभापति हटे। यस्ता बेलामा के भन्नुपर्ने हुन्छ भने भगवान मानोस् कसैले नमानोस्, तर के भन्नुपर्छ भने भगवानका कृपाले काङ्ग्रेस गयो, त्यसकारण कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हट्यो, काङ्ग्रेसको सरकार ढल्यो, काङ्ग्रेसको प्रधानमन्त्री गुल्टियो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध फुकुवा भयो, काङ्ग्रेसको प्रजातन्त्र सिद्धियो अनि प्रजातन्त्र आयो। 2013 सालमा हामीमाथि प्रतिबन्ध पुग्यो। यी सबै कठिनाई कम्युनिस्ट पार्टीले झेलेर आएको छ। यत्तिकै मान्छेले भने होइनन् नि, यत्तिकै भने होइन, गाउँघरतिर 15 सालमा काङ्ग्रेसले जितेपछि त यस्तो खालको स्थिति भयो, यस्तो खालको स्थिति सही सक्नै भएन। दमन चक्र त्यो कमरेडहरूलाई धेरै उस बेलाका कुरा याद नभए बुढापाकाहरूलाई याद होला, उस बेलाका कुरा याद छैन भने 48 सालपछिका कुरा याद हुने त थुप्रै कामरेडहरू हुनुहुन्छ नि। अहिलेका युवाहरू बाहेकहरूलाई त 48 सालपछि काङ्ग्रेसले के गरेको थियो भने 48 सालपछि पञ्चायतले 30 वर्ष के गर्यो हामीले भनिरहनु पर्दैन। 30 वर्ष पञ्चायतले फेरि दल खोल्न दिएन, फेरि दल खोल्न दिएन, फेरि प्रजातन्त्र हरण गर्यो, फेरि तानाशाही मिलिट्री कु गरेर, शान्तिपूर्ण कु गरेर त्यति बेला राजाले राजतन्त्रले जो दिल्लीबाट डोकामा बोकेर ल्याइएको थियो फाल्या राजतन्त्र हो, त्यो राजतन्त्रले लोकतन्त्र खोस्यो, कु गर्यो। काङ्ग्रेसमाथि पनि प्रतिबन्ध लाग्यो, हामीमाथि पनि। तर काङ्ग्रेसको आचरण हेर्नुहोस्, पुष्पलाल श्रेष्ठले सँगै मिलेर काम गरौँ, संयुक्त आन्दोलन गरौँ, पञ्चायत फालौँ, काङ्ग्रेसलाई कमसेकम संवैधानिक राजतन्त्र बनाएर राखौँ, निरङ्कुश तन्त्र हटाउँ, पञ्चायत फालौँ, दलीय व्यवस्था ल्याउँ, संयुक्त सङ्घर्ष त्यसका लागि गरौँ भनेर प्रस्ताव राख्दा कङ्ग्रेसले मानेन, विश्वेश्वर प्रसाद कोइरालाले मानेन, मान्दै मानेन। र पछि गणेशमान सिंहको सहमतिमा हाम्रो चौथो महाधिवेशन हामीले गरेपछि चौथो महाधिवेशनले वामपन्थी शक्तिहरू र कङ्ग्रेस मिल्नै पर्छ, मिलेर संयुक्त सङ्घर्ष गर्नुपर्छ र निर्दलीय व्यवस्था ढालेर बहुदलीय व्यवस्था ल्याएर कमसेकम संवैधानिक राजतन्त्र पहिलो कदमको रूपमा निरङ्कुश राजतन्त्र फाल्नुपर्छ र त्यसलाई संवैधानिक कमसेकम बनाउनुपर्छ, त्यसपछि अरू बाटाहरू खुल्छन्। त्यसकारण संयुक्त सङ्घर्ष गर्नुपर्छ भनेपछि 46 सालको आन्दोलन मदन भण्डारीको वैचारिक अगुवाई र नेपाली कङ्ग्रेसका नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूको सहमति, त्यसबाट संयुक्त आन्दोलन 46 सालको भयो र 46 सालको परिवर्तन त्यस हिसाबले आयो। त्यसपछि चुनाव भयो। कम्युनिस्ट पार्टी त अत्यन्त प्रतिबन्धित हालतमा थियो, त्यस हालतबाट बल्ल खुला भएको। तर चुनावमा, पहिलो चुनावमा हामीले 1/3 सिट ल्यायौँ, 1/3 सिट पहिलो चुनावमा हामीले ल्यायौँ। तर देशभरिमा 3 वर्षमा 122 जना, कुनै शस्त्र सङ्घर्ष केही पनि भएको थिएन, हिंसा कसैले गरेको थिएन, बम पड्काएको थिएन, गोली चलाएको थिएन, केही पनि गरेको थिएन। 122 जना मान्छे काङ्ग्रेसले शान्तिपूर्ण जुलुस देख्नै नहुने, देख्ने बित्तिकै गोली हान्ने, यहाँ बारदलीमा बसेका महिला मारेन कि, घरभित्र बसेका बालबालिका मारेन कि, के गरेन, शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूले देख्नुभएको छ। त्यो शान्तिपूर्ण आन्दोलनमाथि यसरी दमन गर्यो। 30,000 एमालेका मात्रै 30,000 कार्यकर्ता देशभरिमा मुद्दा लाग्यो। सार्वजनिक अपराधदेखि ज्यान मुद्दादेखि अनेक नक्कली मुद्दाहरू 30,000 मुद्दा नेकपा एमालेका कार्यकर्तालाई देशभरि लाग्यो। त्यो दमन चक्र 3 वर्षमा हामीले झेल्यौँ र 51 सालको निर्वाचनमा परिणामस्वरूप काङ्ग्रेस दोस्रो पार्टी भयो, हामी प्रथम पार्टी भयौँ र हामीले 9 महिने सरकार बनायौँ। 9 महिने सरकारले ज्येष्ठ नागरिक भत्तादेखि लिएर आफ्नो गाउँ आफै बनाउँ जस्ता कार्यक्रमहरू सञ्चालन गर्यो र लोकप्रिय भयो। देशभरि देशभक्तिका कामहरू गर्यो र लोकप्रिय भयो। यसरी नेपाली कङ्ग्रेस र हाम्रो बिचमा प्रतिस्पर्धा स्वस्थ रहन पाएन। हामीले स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ, स्वस्थ प्रतिस्पर्धा हामीले गऱ्यौँ, तर नेपाली कङ्ग्रेसले बुथ कब्जा गर्ने, मारपिट गर्ने अनेक प्रकारका क्रियाकलाप गर्यो चुनावमा। म यो किन भन्दैछु भने आज जुन ठाउँमा हामी आइपुगेका छौँ, यस ठाउँमा आइपुग्दा हामीले धेरै बलिदान गर्नु परेको छ, धेरै यातना सहनु परेको छ, धेरै साथीहरू मारिनु परेको छ। त्यो सबै झेलेर आज हामी यस ठाउँमा आइपुगेका छौँ। यो ठाउँ भनेको हामीले 2/3 पुर्याएका थियौँ, चुनावी तालमेल गरेर बहुमतको स्थिति बनाएका थियौँ, पार्टी एकता गरेर 2/3 लगभग स्थिति बनाएका थियौँ। केही मान्छेहरूको बुद्धि बिग्रियो, केही मान्छेको बुद्धि बिग्रिएको हुनाले उनीहरूले पार्टी फोड्ने, त्यो नीतिले, पार्टी भत्ताभुङ्ग पार्ने नीतिले, प्रतिक्रियावादीहरूको सेवा गर्ने नीतिले, त्यसकारण उनीहरू त्यस बाटोमा गएर पहिले पार्टी फुटाए, पार्टी चोइट्याए, सरकार ढाले। तपाईँ हामीलाई थाहा छ, सरकार अरूले त अरूले हाम्रै पार्टीभित्रकाले सरकार ढाले। त्यस खालको स्थिति, अनुशासनहीनता, अराजकता, त्यस खालको स्थिति बन्यो। र यो सबै कुराहरूलाई चिर्दै पार्टी बहुत असहज स्थितिबाट, म कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरू वैचारिक स्पष्टताका साथ आन्दोलन जोगाउन, पार्टी जोगाउन, अभियान जोगाउन, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई असफल हुन नदिन जागेर उठ्नुभयो र पार्टी बचाउनु भयो, तपाईँहरूलाई धन्यवाद छ। अहिले पार्टी नेताहरूले बचाएको पार्टी होइन, कार्यकर्ताले बचाएको पार्टी हो। यति बेलाको स्थिति नेताले बचाएको पार्टी होइन। हामी त तपाईँहरूले पार्टी बचाउनु भयो र आज यतापट्टि बस्न पाएको छ, त्यो तपाईँहरूले बचाएको छ। र देशभरिका कार्यकर्ताहरू जुरुक्कै उठ्नुभयो र पार्टीलाई अलिकति पनि तल खस्न दिँदैन भनेर जुरुक्क उठ्नुभयो। हामीलाई पनि सन्तोष लाग्यो। हामीले भन्यौँ हामी कार्यकर्ताका साथमा छौँ। सधैँ कार्यकर्ताले भन्ने गर्नुहुन्थ्यो हामी नेताका साथमा छौँ, तर यसपल्ट हामीले भन्यौँ हामी तपाईँहरूका साथमा छौँ। तपाईँहरूले पार्टी बचाउनु भएको छ, पार्टी खस्किएको छैन। पार्टी अहिले हामी प्रतिपक्षको भूमिकामा छौँ, तर प्रतिपक्षको भूमिकामा भए पनि देशमा सबभन्दा ठुलो पार्टी को हो भन्दा नेकपा एमाले हो। हामीसँग कमसेकम 98 सिट छ प्रतिनिधि सभामा, 98 सिट हामीसँग छ। हाम्रो नजिकैको प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेससँग 61 सिट छ। कम्युनिस्ट आन्दोलनलाई मजबुत भएको देख्न नसकेर आफूले भनेको मान्ने समूह लिएर जाने प्रचण्डसँग 48-49 जना कति जान्छ। अहिले कम्युनिस्ट आन्दोलन समाप्त पार्नुपर्छ, आफू जित्न उठ्ने होइन, हामी हराउने हो, हामीले हराउने हो, एमाले हराउने हो, हामी एमालेलाई चाहिँ हराउँछौँ भन्ने माधव नेपाल 15 वर्ष हामीले काखमा बोकेर, काँधमा बोकेर, चम्चाले खुवाएर, पङ्खाले हम्किएर, त्यसरी हामीले 15 वर्ष काँधमा बोकेर नेता बनाएको मान्छे अहिले एमाले सिद्ध्याउने हाम्रो कर्तव्य हो भनेर हिँड्छ। यति साह्रो लाज नभएको मान्छे मैले दुनियाँमा देखाएको छैन। पार्टीबाट त्यस्ता मान्छेहरू गए, पार्टीमा प्रमुख भएर खाइसकेका, प्रधानमन्त्री भएर खाइसकेका, लिनुसम्म लिइसकेका, पाउनुसम्म पाइसकेका त्यस्ता मान्छेहरू गए। त्यसले केही फरक पर्दैन। ती जनताका बिचमा जाने पनि होइन, जनताले तिनलाई समर्थन गर्ने पनि होइन, कार्यकर्ताले तिनलाई समर्थन गर्ने पनि होइन, गरेको पनि छैन, गर्नु पनि हुँदैन। कम्युनिस्ट आन्दोलनका विरोधी हुन्, शत्रु हुन्। हामीले अलमल केही गर्नु पर्दैन। अहिले हाम्रा विरोधी को हुन् भन्दाखेरि वर्ग सङ्घर्षको नीतिले के भन्छ, कता के भन्छ, को हो शत्रु भन्न खोज्ने होइन। एमालेको विरोध जसले गर्छ त्यही विरोधी हो। विरोधी भनेको एमालेको जसले विरोध गर्छ त्यही विरोधी, एमालेका विरुद्ध जो आइलाग्छ त्यही विरोधी। विरोधी खोज्नै जानु पर्दैन। अहिले 5 दलीय गठबन्धन भनेको त्यही हो विरोधी, त्यही हो एमाले विरोधी, त्यही हो नेपालका हितहरू विरोधी, त्यही हो नेपालको राष्ट्रियता विरोधी, त्यही हो लोकतन्त्र विरोधी। लोकतन्त्र विरोधी आचरण गरेर जनादेश होइन परमादेशबाट नक्कली सरकार बुख्याचा खडा गरे चाहिँ अदालतबाट लिएर आएर भाटामा जडान गरेर खडा गर्ने यही 5 दलीय गठबन्धन जो लोकतन्त्र विरोधी हो, जो जनविरोधी हो। त्यसकारण यिनीहरूको तमासा त छँदैछ, तर अहिले पनि हामी कहाँनिर छौँ त भन्दा प्रतिपक्षमा त आएका छौँ। प्रतिपक्षमा आए पनि हामी प्रदेश नम्बर 1 मा केही भएन भने पनि हाम्रो 40-42 भोट होला। 92 ठाउँमा 40-42 त हामीसँग छ, अरूको त 20 भन्दा माथि सायद छैन होला। प्रदेश नम्बर 2 मा अलिकति हामी कमी छौँ, अरू बराबर हाराहारीमा छौँ। प्रदेश नम्बर 3 मा हामी हारे पनि हामी 50 को आसपासमा हुन्छौँ, 110मा 50 को आसपासमा हुन्छौँ, 5-6 सिट पुग्दैन। यस्तै हो, अरू ठाउँमा पनि त्यस्तै हो। हामी प्रमुख पार्टी हरेक ठाउँमा छँदैछौँ, हरेक ठाउँमा। अब अहिलेको हाम्रो स्थिति भनेको के हो भने प्रमुख पार्टी छौँ, तर प्रमुख भएर मात्रै हुने रहेनछ कमरेडहरू। प्रमुख मात्रै हुँदाखेरि त सरकारबाट सबै मिलेर ढाल्दा रहेछन् नि। त्यसकारण यो प्रमुख हुने धन्दा छोडिदियो। अब एक्लै बहुमत, सबैतिर एक्लै बहुमत, अबको आवश्यकता त्यो हो, एक्लै बहुमत। एक्लै बहुमत भएन त लोभी पापी अनेक बिकाउ मालहरू हेर्नुहोस् त, मन्त्री अस्तिसम्म खाइराखेका छ। हामी सरकारबाट हट्यौँ, सरकारबाट हट्ने भयौँ भनेपछि अर्कोतिर गएर मैले त्यही भएर भने शेरबहादुरलाई मैले पार्लियामेन्टमा भने, शेरबहादुरजी हाम्रा घरका बिराला तपाईँका भान्सामा देख्छु नि आजकल। मैले यतिकै भनेको होइन, हाम्रा घरका बिराला त शेरबहादुरको भान्सामा म्याउ म्याउ गर्न पुगिराखे। अनि तपाईँहरूले टेलिभिजनमा हेर्नुभयो होला, मैले शेरबहादुरलाई भने, शेरबहादुरजी हाम्रा घरका बिराला तपाईँका भान्सामा म्याउ म्याउ गरिराखेका छन्, एक महिनादेखि पछि पछि लुरु लुरु हिँडिराखेका छन् म्याउ म्याउ गर्दै, मन्त्री खुवाइदिनुहोस् न तिनीहरूलाई, खुवाइदिनुहोस्। 6 महिनाको मन्त्री खाएर के भइहाल्छ? चुनाव आओस्, चुनाव आओस्, त्यसपछि साइज सबैको नेकपा एमाले बताइदिन्छ। अहिले त ओहो डाडु पनि लिएर कहिल्यै खेती गरेका छैनन्, केही गरेका छैनन्, केही गरेका छैनन्, डाडु पनि लिएर एकदम भान्सामा मन्त्री बाँड्ने, के बाँड्ने, के बाँड्ने, डाडु पनि लिएर। मैले एकपल्ट भनेको थिएँ पहिली पार्टी फुट्दाखेरि, 54 सालमा पार्टी फुट्दा मैले भनेको थिएँ, एकजना साथीले साह्रै धाक लगाए, शान्त शान्त, साह्रै धाक लगाए एकजना साथीले, हामीसँग यति केन्द्रीय सदस्य छ, यति सांसद छ, यस्तो छ भनेर। मैले त्यस बेला भने, हामीले उमारिदिएका, हामीले टाँसिदिएका जुङ्गामा ताउ यसो गरेर नलगाउनुहोस् न, पहिले आफ्ना जुङ्गा उमार्नुहोस्, आफ्ना उमारेर ताउ लगाउनुहोस् न। माधव नेपाल प्रचण्डहरूलाई म भन्न चाहन्छु, अब आफ्ना जुङ्गा उमारेर यो आउँदो चुनावमा आफ्ना जुङ्गा यहाँ उमार्नुहोस् अनि ताउ लगाउनुहोस्। अहिलेका सांसदहरू हाम्रो भोटका सांसदहरू, अहिलेका प्रदेश सभाका बेइमानी गर्नेहरू हामीले भोट दिएर बनाएका सभासदहरू, तिनले बेइमानी गरे हो, त्यो हाम्रो भोट हो। ती हिजो हामीले गल्तीले सहीले जेसुकैले होस् हामीले त्यहाँ पुर्याइदिएका थियौँ तिनीहरूलाई। नेपाली जनताको भोट, नेपाली जनताको विश्वास, नेपाली जनताको आस्था सबै कुरा छोडेर मन्त्री खान खोज्ने, हेर्नुहोस् त, मन्त्री खान खोज्ने यस्ता तत्त्वहरूलाई आगामी दिनमा हामीले सबक सिकाउनु पर्दछ। यो सबक किन सिकाउनु पर्ने? हामीले रिसले भनेको होइन, प्रतिशोध लिन भनेको होइन। देश बनाउनका लागि यस्ता तत्त्वहरू राजनीतिमा हुनु हुँदैन। यस्ता तत्त्व भयो भने देशमा अस्थिरता भइरहन्छ, अराजकता भइरहन्छ, कहिल्यै पनि स्थिरता आउँदैन देशमा। अस्थिरता अन्त्य गर्न, स्थायित्व ल्याउनका लागि यस्ता तत्त्व होइन। नेकपा एमालेबाट सूर्य चिन्हबाट लडेर आएका सूर्य चिन्ह वाहक इमान्दार कार्यकर्ता, तपाईँहरूले उठाउँदा छान्दाखेरि पनि इमान्दार इमान्दार, बलिया बलिया, संसदमा गएर सङ्घर्ष गर्न सक्ने, यहाँ प्रदेशमा संसद गर्न सङ्घर्ष गर्न सक्ने, पालिकामा सङ्घर्ष गर्न सक्ने, भ्रष्टाचार नगर्ने, विकासका लागि अगुवाई गर्न सक्ने, भिजन भएका, माथिको पार्टीको निर्देशन बोकेर हिँड्ने खालका, त्यसलाई कार्यान्वयन गर्ने खालका त्यस्ता कार्यकर्ताहरूलाई उम्मेदवार बनाउनुहोस् र जिताउनुहोस्, त्यस्तोलाई जिताउनुहोस्। यस्ता खालका तत्त्वहरू आफै सबक सिक्छन्। यी बिकाउ मालहरू जुन छन्, अर्काका भान्सामा गएर म्याउ गर्ने बिरालाहरू, यस्ताहरूलाई त्यही भान्सामा छोडिदिनुपर्छ। यो चुनावबाट अरूका भान्सा पनि रित्तै हुन्छ, त्यहाँ म्याउ गर्ने ठाउँ हुँदैन। त्यसकारण अहिलेको हाम्रो स्थिति त्यो हो। अब हामी जाने कता भन्दा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य तोकेका छौँ। समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य तोकेका छौँ। त्यस गन्तव्यतर्फ अगाडि बढ्न हामीसँग विचार छ। त्यो विचारमा जनताको बहुदलीय जनवाद छ कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा, त्यो समाजवाद कसरी ल्याउने, त्यसतर्फ अगाडि कसरी बढ्ने, त्यसमा हाम्रा नीतिहरू छन्। आउँदो 10औं राष्ट्रिय महाधिवेशनपछि हामी व्यवस्थित ढङ्गले प्रशिक्षण कक्षाहरू सञ्चालन गर्नेछौँ, कमरेडहरूलाई प्रशिक्षण उपलब्ध गराउनेछौँ। हाम्रा नीति कार्यकर्ता अल्मल्याउने खालका छैनन्, तपाईँहरूले नबुझ्ने खालका कुराहरू हुँदैनन्। हामीले दर्शन सिकाउँदा ओहो दर्शन त गाह्रो रहेछ, बुझिँदै नबुझिने रहेछ भन्ने त्यस्तो गरी सिकाउँदैनौँ। दर्शन सजिलो कुरा हो, त्यो अप्ठ्यारो कुरा होइन, गाह्रो कुरा होइन। अर्थशास्त्र गाह्रो कुरा होइन, तर त्यसलाई जटिल बनाएर प्रस्तुत गर्यो भने गाह्रो कुरा हुन्छ। राजनीति जटिल कुरा होइन, गाह्रो कुरा होइन, सजिलोसँग आँखाले देखिने कुरा हो नि। नेपालमा कुन पार्टी ठिक कुन पार्टी बेठिक भन्ने कुरा जनताले छर्लङ्ग देखाएको छैन। त्यही हो राजनीति। अल्मल्याउन खोज्छन्, त्यो अल्मल्याउन दिनु हुँदैन। उनीहरूले कुहिरो फ्याँक्न खोज्छन्, तुसारो चलाउन खोज्छन् नदेखियोस् भनेर, भ्रम फिजाउन खोज्छन्, कुहिने मण्डल बनाउन सक्छन् वातावरणलाई अन्यल पार्नका लागि। त्यसलाई हामीले क्लियर गर्नुपर्दछ, एकदमै स्पष्ट पार्नुपर्दछ। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामी अब जनताको बहुदलीय जनवादको मार्गबाट समाजवादमा पुग्ने, अर्थात् समृद्ध नेपाल सुखी नेपालीमा पुग्ने। समृद्ध नेपाल सुखी नेपाली भनेको देश धनी हुनु पर्यो, गरिबी हट्नु पर्यो, सम्पन्नता हुनु पर्यो, आधुनिकता हुनु पर्यो, खान लाउन बस्न, छोराछोरी पढाउन, बिमारी हुँदा उपचार गर्न पाउनु पर्यो, रोजगारीका अवसर पाउनु पर्यो, समान अधिकार अवसर पाउनु पर्यो, शान्ति सुरक्षा पाउनु पर्यो र सम्मानपूर्ण ढङ्गले बाँच्न पाउनु पर्यो। त्रासमुक्त वातावरणमा बाँच्न, सम्मानजनक ढङ्गले सुविधायुक्त जिन्दगी बिताउन हरेक नेपालीले पाउनु पर्यो आजको दुनियाँमा। हिजोको जस्तो हिजो हाम्रा आवश्यकताहरू पञ्चायतकालमा 5वटा आधारभूत आवश्यकता बनेका थियो, ती पुरा गर्ने ती झुटा आश्वासन थिए, तर पनि उसले खाना, वस्त्र, आवास, शिक्षा, स्वास्थ्य यी आधारभूत आवश्यकता हुन् भनेर 5 आधारभूत आवश्यकता बनाएको थियो। आज ती मात्रै आधारभूत आवश्यकता भएन, आज त बरु तपाईँलाई एक कप चिया नखाए हुन्छ, एक दिनको खाजा नखाए हुन्छ, एक साग खाना छोड्न सक्नुहुन्छ, एकछिन मोबाइल तपाईँ छोड्न सक्नुहुन्छ। हरेकलाई मोबाइल चाहियो। आजको आधारभूत आवश्यकताभित्र एक नम्बर मोबाइल पनि परिहाल्छ। तपाईँले 5वटा मात्रै आधारभूत आवश्यकता भनेर भएन, खाने लाउने मात्रै भनेर भएन, आज मोबाइल पनि पर्यो। छोराछोरीलाई ल्यापटप, आइप्याड चाहियो, आजका आवश्यकता। छोराछोरीलाई पढाउने राम्रो शिक्षा, ती कुराहरूका आवश्यकता परे। आधुनिक सुविधा छ, ती सुविधा प्रयोग गर्न सक्ने हैसियत अबको आवश्यकताभित्र पर्छ। आज विज्ञान प्रविधि आइटीको जमाना छ, त्यो जमानालाई हामीले समात्न सक्नु पर्यो। हाम्रो क्षेत्र पर्यटनले युक्त छ, यो चितवन पर्यटनयुक्त क्षेत्र हो। पर्यटनको यहाँ बहुतै धेरै सम्भावना छ। अब त पहिले पहिले जिस्क्याउनेहरू पनि अब यो स्टिमर चल्न थालेपछि पहिले पहिले पानीमा यसो डुङ्गा जस्तो बनाएर बाल्टीमा तर्याएर जिस्क्याउनेहरू थिए हामीलाई, तिनीहरू स्टिमर चल्न आउँछन् होला। यो पनि एउटा आकर्षणको विषय हुने। हामीसँग अब राम जन्मभूमि कहाँ हो कहाँ हो भन्ने थियो, राम जन्मभूमि यहीँ भएपछि विश्वभरिका हिन्दूहरू यहीँ आउँछन्। यही हो राम जन्मभूमि। राम जन्मभूमि आएपछि सीताको माइती पनि नजिकै पर्छ, जनकपुर। रामका छोराहरू हुर्किएको त्यहाँ वाल्मीकि आश्रम पनि त्यहीँ पर्दैन, नजिकै पर्छ, लवकुश हुर्किएको। सीता अन्तर्ध्यान भएको देवघाट पनि नजिकै पर्छ।
त्रिवेणी, देवघाट, राम जन्मभूमि एकातिर, हात्ती गैँडा। अहिले भर्खर हामीले हात्तीले पोलो खेल्ने ठाउँ हेरेर आयौँ। दुनियाँमा हात्तीले पोलो अमेरिकामा खेल्छ? हात्ती पोलो दुनियाँमा हुँदैन, नेपालमा हो हात्ती पोलो। गैँडा अलिक मान्दैन, नत्र भने गैँडा पोलो पनि खेले हुन्थ्यो। गैँडा चाहिँ अलिक मान्दैन क्या, फुटबल खेल्न पनि मान्दैन, पोलो खेल्न पनि मान्दैन। गैँडा अलिक सोझो हुन्छ है, मान्दैन, गैँडा अलिक मान्दैन। हात्तीले चाहिँ पोलो खेल्छ। हामीले त्यही बताउनुपर्छ, गैँडाले पोलो खेल्न मान्दैन, फुटबल खेल्न मान्दैन, हात्ती चाहिँ खेल्छ, हेर्न आऊ। गैँडा चाहिँ परैबाट हेर, हात्तीमा चाहिँ राम्रैसँग हेर। पर्यटन हामी कहाँ यस्तो यस्तो खालको दुनियाँमा नभएका चिजहरू छन् यहाँ। गैँडाकोटबाट केबल कार सुरु गराइदिउँ मासतिरपट्टि, अथवा यता कतैबाट सुरु गराइदिउँ माथि डाँडामा। यहाँनिर अलिक गर्मी भएपछि केबल कार चढ्छन्, माथि जान्छन्, टुरिज्म पनि हुन्छ, आनन्द पनि हुन्छ, शीतल पनि हुन्छ। अलिक चौडा ठाउँ कहाँनिर छ डाँडाको टुप्पामा, त्यो हेरौँ, केबल कार सुरु गरौँ। केबल कार सुरु गर्ने योजना पनि होला, छैन भने म केही केबल कारवालाहरूलाई भनी पनि दिन्छु, उहाँहरूले बनाइहाल्नुहुन्छ। हामीसँग उता केबल कार चढ्यो, यता नारायणीमा चट्ट क्रुज मुसमा हिँड्यो, स्टिमरमा हिँड्यो, आनन्द। एउटा धार्मिक स्थल पुग्यो, अर्को धार्मिक स्थल पुग्यो, देवघाट त्रिवेणी, मोक्षधाम देवघाट गरिसक्यो। अब हामी पानी जहाज पनि ल्याउँदैछौँ। अहिले मान्छेहरूले यो इनल्यान्ड वाटरवेज भनेर मैले भारतसँग जुन कुरा गरेँ, गङ्गा नदीको बाटो हुँदै हामीले कोशी, नारायणी र कर्णालीमा यो सुरु गर्न सक्छौँ भने यस्ता सम्भावनाहरू हाम्रा थुप्रो छन्। यसबाट हामी आफ्नो जिल्ला बनाउन सक्छौँ, अन्त बनाउन सक्छौँ। अनेक प्रकारका सम्भावनाहरू हामीसँग छन्। हामीले छोराछोरीलाई अनिवार्य रूपमा राम्रो शिक्षा दियौँ, गरिबी कमसेकम 15 वर्षमा हट्छ। 15 वर्ष तपाईँले पढाइसक्दा छोराछोरी इन्जिनियर भइसक्छ, एउटा म्यानेजर भइसक्छ, एउटा केही भइसक्छ, ब्याचलर गरिसक्छ। कमसेकम 15 वर्ष दुःख गर्नुभयो भने छोराछोरी इन्जिनियर भइसकेपछि कोही गरिब रहँदैन। इन्जिनियरले राम्रै गरिहाल्छ, त्यसपछि कोही पनि गरिब रहँदैन। सुकुम्बासी पनि हुनु पर्दैन, कमसेकम डेरा खोज्छ, अलिक पछि जागिरसारी गर्छ, के गर्छ, घर बनाउँछ। डेरै खोजे पनि हुन्छ, फ्ल्याट किन्छ अथवा कुनै एउटा यो रियल इस्टेटतिर घर किन्छ, गरिबी निवारण हुन्छ। आफैले तबसम्म पर्खिने होइन, आफैले थुप्रै कुरा नयाँ ढङ्गले सहकारीको माध्यमबाट गर्न सकिन्छ, साना लगानीहरूबाट गर्न सकिन्छ। अनेक कामहरूबाट हामी नयाँ ढङ्गले आर्थिक जीवनलाई परिवर्तन गर्न सक्छौँ, कृषिको आधुनिकीकरण गर्न सक्छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग सम्भावना छन्, हामी देश बनाउन सक्छौँ, हामीसँग भिजन छ, हामीसँग अठोट छ, हामीसँग प्रतिबद्धता छ ती कामहरू गर्ने र हामी ती काम गर्न सक्छौँ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, नयाँ नयाँ ढङ्गले, सृजनात्मक ढङ्गले हामी आय आर्जनका काम गरौँ, सामाजिक जागरणका अभियन्ता बनौँ र हाम्रो पार्टी साँच्चै राष्ट्रियताको नाइके, लोकतन्त्रको नाइके, लोकतान्त्रिक अभ्यासको नाइके, विकासको नाइके, सामाजिक अभियन्ता जागरणको नाइके, यो सबै कुरा हाम्रो पार्टी हुनुपर्दछ, हाम्रो पार्टीका नेताहरू हुनुपर्दछ, हाम्रा कार्यकर्ताहरू हुनुपर्दछ। अर्को म साथीहरूलाई के भन्न चाहन्छु भने, नेकपा एमालेको व्यवहार, बोली, वचन अरूभन्दा फरक पर्नुपर्दछ। अरूले भन्दा हामीले बोलीचाली मिलनसार, शान्तपूर्ण, तर्कपूर्ण, त्यस खालको, अरूलाई अपमान नगर्ने, अरूलाई नहोच्याउने, त्यस्तो खालको हुनुपर्छ। अब अरूलाई अपमान नगर्ने, नहोच्याउने भन्दा नेकपा एमाले सिद्ध्याउने नै अहिलेको मुख्य काम हो। प्रतिगमन रोक्नका लागि एमाले सिद्ध्याउ भनेर फलाक्दै हिँड्नेहरूको आलोचना नगर्ने भने होइन। त्यस्ता आपराधिक काम गर्नेहरूले ठिक गरेका छैनन्, आपराधिक काम हो, तिनीहरूको आलोचना हुनैपर्छ। तर हामी राजनीतिक आलोचना गर्छौँ, राजनैतिक आलोचना गर्छौँ। अरू जस्तो हामीलाई कुनै धतङ्गाउनु पर्ने केही आवश्यकता छैन। हामीले चितवनमा महाधिवेशन गऱ्यौँ भन्ने बित्तिकै केहीको सातो गएको छ। चितवनमा महाधिवेशन हामीलाई सजिलो लाग्यो, चितवनमा गरौँ जस्तो लाग्यो। गैँडा हात्ती पनि साथीभाइले देशभरिका आएर हेर्न पनि पाउँछन्, गैँडा हात्ती पनि त हेर्न पाउँछन्, यसो हात्ती सफारी यताउता गर्न पाउँछन्, त्यो पनि अनुभव हुन्छ, गैँडा देख्न पाउँछन्, मौका मिले बाघ पनि देखिहाल्लान् जङ्गलमा। अब बाघ कसैले देखिहाल्यो भने भाग्यमानी रहेछौ भनौँला, अब होइन भने अर्कोपल्ट यसपल्ट भाग्यले साथ दिएन अर्कोपल्ट भनिदिउँला। तपाईँहरूको चलन त्यही छ नि त, रिसोर्टहरूको चलन त्यही हो, भाषा त्यही हो। खैर, यसले देशले जानकारी पाउँछ चितवनको बारेमा, पर्यटनको बारेमा, सफारीको बारेमा, अरू थुप्रै कुराहरूको बारेमा जानकारी पाउँछ र देशको केन्द्र केन्द्र भाग पनि पर्छ। यो सबैतिरबाट जम्मा हुन सजिलो। यहाँ महाधिवेशन भएको छैन, त्यसकारण हामी यसपल्टको महाधिवेशन यहाँ गर्छौँ, अर्कोपल्ट अन्त गर्छौँ। कसैको विरुद्ध हामीले महाधिवेशन गर्न पर्दै पर्दैन। कसैका विरुद्ध किन महाधिवेशन गर्नुपर्छ र? यो महाधिवेशन त हामीले आफ्ना लागि गरेको, तर महाधिवेशन गरे पनि नगरे पनि अब चितवनमा अरू कसैले जित्छ भन्ने कुराको कल्पना गर्ने हो र? कल्पनै छैन नि त्यो, अरूले जित्ने कुरै छैन। त्यसकारण महाधिवेशन भए पनि एमाले जित्यो जित्यो, महाधिवेशन नभए पनि जित्यो जित्यो, भएपछि झन् जित्छ जित्यो। त्यसकारण म यस काममा अब लाग्न साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा महान लक्ष्यहरू प्राप्त गर्नका लागि हाम्रो पार्टी एक ढिक्का भएर आपसी सानातिना कुराहरूमा मतभेदमा नअल्झिएर एक ढिक्का भएर सक्रियताका साथ हाम्रो कोही पनि कार्यकर्ता निष्क्रिय र शिथिल हुँदैन। मलाई चित्त बुझेन भनेर काम छोड्दैन। चित्त भन्ने कुरो कहाँनेरि हुन्छ तपाईँ भन्न सक्नुहुन्छ? चित्त मान्छेको चित्त कहाँनेरि हुन्छ? यो थाहै नपाइने चित्तका पछि धेरै नकुदौँ। कहाँ छ चित्त? चित्त भनेको के हो? मुटु पनि होइन, कलेजो पनि होइन, फोक्सो पनि होइन, के हो चित्त भने? त्यस कारण यो भेट्दा पनि नभेटिने, छाम्दा पनि नभेटिने, एक्सरे गर्दा पनि नदेखिने, केही गर्दा नदेखिने यस्तो चित्त दुखाएर धेरै अल्मलिनु हुँदैन। त्यस कारण चित्त चित्त दुखाउन छोडिदिउँ, जित्ने काममा लागौँ, विजय यात्रातिर लागौँ। हाम्रो काम जित्ने हो र देश बनाउने हो। जितिएन भने देश बनाउन सकिँदैन। अहिले बनाउने भनेर के गर्ने? हामीले तोकेका 1400 बाटा रद्द गरिदियो। हामीले भूमि समस्या समाधान गर्ने भनेको आयोग भङ्ग गरिदियो। हामीले समाज सेवाका लागि के अरे समाज कल्याण परिषद भङ्ग गरिदियो। किनभने हामीले बनाएको भनेर। योग्य मान्छे को को छ त्यो हामीले बनायौँ। राजदूतहरू नराम्रो काम गर्यो होइन, राम्रो काम गर्यो, तर पहिलेको सरकारले बनाएको भनेर। होस घुमाउन धतङ्गाउन पनि कति साह्रो भने अरू केही भन्न नपाएर केपी ओलीको पालामा साह्रै भ्रष्टाचार भएको रहेछ, प्रधानमन्त्री क्वार्टर ठुलो बनाएछ। अनि प्रधानमन्त्री क्वार्टर कत्रो बनाउने, सुँगुरको खोर जत्रो कत्रो बनाउँछ प्रधानमन्त्री क्वार्टर, प्रधानमन्त्री क्वार्टर जस्तो बनाइदिएको छ। बस्छ नि शेरबहादुर बस्छ, अलिक पछि हामी बस्छौँ, अलिक पछि अर्को बस्ला, अलिक पछि अर्को बस्ला, हाम्रै पार्टीको बस्ने। चुनावसम्म अरू बस्छन्, चुनावपछि हामी बस्छौँ। जो बसे पनि प्रधानमन्त्री क्वार्टर त हो। अनि बेलायतबाट सामान ल्याएछ अरे, अन्तबाट ल्याएछ अरे, मलाई थाहा छैन। तपाईँहरू यो ह्यान्डल, कब्जा, यो बाथरुमका सामान, किचनका सामान व्यापारी साथीहरू पनि हुनुहुन्छ होला नि, यहीँ बनाउनुहुन्छ घरमै कि विदेशबाट ल्याउनुहुन्छ? साइकल केपी ओलीले साइकल विदेशको साइकल किनेछ अरे, अनि यहाँ साइकल कहाँ बनाउँछ अरे? के मोटरसाइकल विदेशबाट किने अरे, कहाँबाट? यहाँबाट किन्ने। एकपल्ट एउटा बुद्धिजीवीले एकपल्ट हल्ला चलाए, बुद्धिजीवीहरू, केही बुद्धिजीवीहरू, केपी ओलीले ब्रान्डेड प्रेसर कुकर किन्यो भनेर एकजना बुद्धिजीवीले लेखै लेखे, विशाल बुद्धिजीवी, सानोतिनो होइन, सिंहदरबारभन्दा ठुलो बुद्धिजीवी, उनले लेखेको केपी ओलीले ब्रान्डेड प्रेसर कुकर किन्यो। म छक्क परेँ, भान्साका काम सामान किन्ने त मेरो काम होइन, त्यो त त्यहाँ किन्ने व्यवस्था छ, त्यो छोडिदिउँ। त्यो बुद्धिजीवीलाई एक दिन मैले बाइचान्स भेटेँ अनि मैले उसलाई सोधेँ, यो आरनमा कुटेर बनाएको प्रेसर कुकर कहाँ पाइन्छ बुद्धिजीवीजी बताइदिनुहोस् त। अनि मैले उसलाई सोधेँ, तपाईँका भान्सामा त पक्कै आरनमा कुटेकै चलाउनुहुन्छ होला, किन तपाईँ त ब्रान्डेड चलाउनुहुन्न, आरनमा कुटेरै बनाएको प्रेसर कुकर चलाउनुहुन्छ होला, यस्तो आरनमा कुटेर बनाएको प्रेसर कुकर कहाँ पाइन्छ त्यो भनिदिनु पऱ्यो, म पनि किन्छु भनेपछि हे हे गरेर लुटुक्क भाग्यो। केही केही बुद्धिजीवीहरू त्यस्ता पनि हुन्छ। अहिले केही मान्छेहरूले, मैले अस्तिका दिन पनि भने, प्रधानमन्त्री छँदा धेरै जस्तो भाँडाकुँडाहरू मैले आफ्नै घरबाट ल्याएका भाँडाकुँडाहरू थिए मेरो भान्सामा। अनि मेरो भान्सामा के न कहाँ कहाँबाट यति करोडका सामान किन्यो, अरबका सामान किन्यो भनेर त्यो किने भए पनि त ती छोडिदिए होला नि, सरकारी सामान त लान पाइँदैन गरेर त। यस्ता फजुल कुराहरू गरेर राजनीति केही पाएनन्, राजनीति केही छैन, देश बनाउँछु भन्ने सोच कहिले आयो देश तिनीहरूका मनमा? देशको भूभाग सामेल गरेर नक्सा छाप्दा तिनको मन भतभत पोल्यो, यसलाई सरकारबाट हटाइहाल्नुपर्छ, हटाएर छोडे। देशको भूमि सामेल गरेर नक्सा छाप्दा यिनलाई पिर पर्छ। एउटा देशबाट मात्रै घेरिएको देशलाई अर्कोतिर पनि छिमेकी छ, त्यताबाट पनि बाटा खोल्दा, त्यताबाट पनि नाका खोल्दा उनीहरूको मन पोल्छ। अघिल्लो पल्ट षड्यन्त्र गरेर मलाई सरकारबाट हटाउने, प्रधानमन्त्रीबाट हटाउने काम किन भएको थियो भन्दा चीनतिरबाट बाटो खोल्यो, पारवहन र यातायात सम्झौता गर्यो, विभिन्न नाकाहरू खोल्यो, अरू धेरै लेनदेन सम्बन्धी, कारोबार सम्बन्धी, राष्ट्रिय कारोबार सम्बन्धी बाटाहरू खोल्यो। त्यसकारण यस्ता अफवाहहरू फिजाउनेहरू नादान, देशप्रति कुनै सोच नभएका, जम्मा जम्मी देशको आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई बर्बाद गर्ने तत्त्वहरू तिनीहरू मात्रै हुन्। कमरेडहरू कुनै भ्रममा नपर्नु होला, अरू जनतालाई भ्रममा पर्न नदिनुहोस्। कतिपय साथीहरू झुकिएर अझै पनि तिनका पछाडि लागिराखेका छन्, झुकिएर त्यो भ्रमबाट मुक्त गरेर तिनलाई पनि फर्काउनुहोस्। अहिले पनि प्रचण्डका पछाडि अलिअलि मान्छे छन्, दुई चारजना कुदिराखेका, किन अलमल्लिन दिने तिनीहरूलाई? अलमल्लिन नदिउँ, तिनीहरूको पनि जिन्दगी बर्बाद हुन्छ। प्रचण्डले कति मान्छे मराइदिए, कति घाइते बनाइदिए, कति के गराइदिए, देखाइदिन्छन् क्रान्तिका सपना, देखाइदिन्छन् जनवादका सपना, यस्तो हुन्छ उस्तो हुन्छ, मरेपछि स्वर्गमा गएर के पाउँछ के पाउँदैन भन्ने कुरा गरे जस्तै कुरा गरेर हुन्छ। देशमा परिवर्तन कसरी गर्ने त्यो कुनै उनसँग योजना छैन, उनसँग खालि जाल झेल टिक्रमको योजना छ। त्यसकारण उनसँग भएका मान्छेहरू अब माओवादी केन्द्रमा कोही पनि रहन दिने होइन। साथीहरूलाई सम्झाएर नेकपा एमालेमै सामेल गर्नु, उहाँहरूलाई पनि ल्याउनु पर्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब साथीहरू सक्रियतापूर्वक आफ्नो काममा लागौँ। फेरि एकपल्ट म साथीहरूलाई, निर्वाचित हुनुभएका साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। नगर अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सबै साथीहरू जो जो जतिजना निर्वाचित हुनुहुन्छ सबै साथीहरूलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। तपाईँहरूले जसरी अत्यन्त शानदार ढङ्गले गर्नुभएको छ, नेकपा एमाले एकै दिन देशभरिका वडा अधिवेशन सम्पन्न गर्नु साधारण कुरा होइन, केही प्राकृतिक विपत्तिहरू बाहेक एकै दिन पालिका अधिवेशनहरू गर्नु साधारण कुरा होइन। एमाले मात्रै सक्छ यो कुरा, तपाईँहरूले मात्रै सक्नुभएको छ यो कुरा। नेकपा एमाले मात्रै सक्छ, अरूले सक्दैन। हामीले अस्ति एउटा महाधिवेशन गऱ्यौँ, अत्यन्तै भव्यताका साथ महाधिवेशन गऱ्यौँ, 6345 प्रतिनिधि राखेर महाधिवेशन गऱ्यौँ, सर्वसम्मतिले महत्त्वपूर्ण दस्तावेजहरू पारित गऱ्यौँ। अरू पार्टीहरूले त्यसो गर्न सक्दैन। नेपालमा नेकपा एमाले मात्रै हो जसले यो काम गर्न सक्छ। अब यही चितवनमा मङ्सिर 10, 11, 12 गते हामी पार्टीको 10औं राष्ट्रिय महाधिवेशन गर्दैछौँ। त्यो अत्यन्तै भव्यताका साथ सफल हुनेछ र यसपल्ट हाम्रो उद्देश्य जनपरिचालनमा ध्यान दिने हो। गाउँघरबाट महाधिवेशनको उद्घाटन सत्रमा आम जनतालाई कसरी उतार्ने र नेकपा एमाले मजबुत छ भन्ने कुराको जानकारी सबैलाई कसरी दिने, देश विदेश सबैलाई नेकपा एमाले हो यस देशको राजनीतिक पार्टी, जनताले विश्वास गरेको पार्टी, भर परेको पार्टी र देश बनाउने पार्टी, देश बनाउने नीति भएको र देश बनाउने सक्ने त्यस्तो हुती भएको पार्टी नेकपा एमाले हो भन्ने कुरा हामीले उद्घाटन सत्रमा जनसहभागिताबाट बताउनुपर्छ। त्यसकारण म कमरेडहरूलाई त्यसमा सक्रिय भएर लाग्न हार्दिक अनुरोध गर्दै आज आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।